बोङ शाखाले आफ्नो स्थापना भएदेखि नै लगातार रूपमा विशेष रूपले विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्न दशौं अनि बाह्रौं बोर्डमा अब्बल दर्जामा उत्तीर्ण हुने क्षेत्रका विद्यार्थीहरूलाई सम्वर्धना जनाउँदै आइरहेका छन्। बोङ शाखाका सभापति एलेन दाहालको सभापतित्वमा सम्पन्न भएको आजको कार्यक्रममा खस हितकारी केन्द्रीय समिति सभापति तथा शिक्षाविद कुमार छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा समाजसेवी योगराज पौड्याल, पर्यावरण चेतनाका सम्पादक तथा समाजसेवी भुवन पी खनाल, जीपी नेउपाने, अर्जुन विशिष्ट शिक्षक सन्तोष खड्का लगायत विभिन्न शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा खस परम्परा अनुसार मष्ट पूजा गरेर कार्यक्रमको थालनी गरिएको थियो। दशौं अनि बाह्रौं बोर्डका अब्बल दर्जाको उत्तीर्ण हुने विद्यार्थीहरूलाई दिइने गरिएको स्वर्गीय हेमलाल खनाल विशिष्ट शैक्षिक पुरस्कार 2017 फार्मेसीमा उत्कृष्ट दर्जा हासिल गरेकोमा उमेश खनाललाई पुरस्कार दाता भुवन पी खनालको बाहुलीबाट प्रदान गरिएको छ भने 2018 को निम्ति अलिसा छेत्रीलाई एमटेकमा स्वर्ण पदक हासिल गरेकोमा प्रदान गरिएको छ। यसै नै पर्यावरण चेतना विशिष्ट शैक्षिक पुरस्कार 2018 फिलोसफीमा शिक्षा विराधी हासिल गरेकोमा कोमल कौशिक बराललाई प्रदान गरिएको छ। बंगाल बोर्डमा 65% देखि माथि दशौं अनि बाह्रौंका विद्यार्थीहरू साथै अन्य बोर्डमा 75% देखि ज्यादा अङ्क हासिल गर्ने खसका विद्यार्थीहरूलाई शाखाले सम्वर्धना जनाएको छ। क्षेत्रवासीको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा सांस्कृतिक प्रस्तुति कार्यक्रमको पनि आकर्षण रहेको थियो। उक्त कार्यक्रमबारे भुवन नेपालले यसरी जानकारी दिएका छन्।
धन्यवाद टक्राउन चाहन्छौँ। अनि जसले यो कार्यक्रम सम्पन्न गराउनमा आर्थिक योगदान पुर्याउनु भयो, सबै सबै महानुभावहरूलाई धन्यवाद टक्राउँदै बोङ शाखाका प्रत्येक सदस्यहरूको हृदयमा खस भारतीय हितकारी सम्मेलनको अटुट छाप रहिरहोस् भन्ने कामना व्यक्त गर्दै यो आजको कार्यक्रम यहीँ नै अन्त भएको म घोषणा गर्छु।
अनि आजको समारोहमा उपस्थिति दिनुहुने हाम्रा रम्बी स्वास्थ्य केन्द्रका डाक्टर सत्य सीके छेत्रीज्यू।
सम्मेलन छ। अब यो सङ्गठनको विषयमा फेरि मेलानको अगाडि यो डायस हटाउनु पर्छ जस्तो लाग्दैन। हिजो पनि हामी बाटोमा आउँदै कुरा गर्दै थियौँ, अब त जरुरत छैन। खस के हो, हितकारी के हो बुझाउनु पर्दैन, अब आफै बुझ्छ।
नेपाली साहित्य अध्ययन समितिद्वारा प्रदान गरिने सर्वभारतीय स्तरको भाइचन्द्र पुरस्कार यस वर्ष सिलगढी निवासी वासुदेव पुलामीलाई उनको कथा सङ्ग्रह उज्यालोको आँखाको निम्ति प्रदान गरिने भएको छ भने यसै नै समितिले गत 2002 देखि नै दिँदै आइरहेको साहित्य सङ्केतमा प्रकाशित उत्कृष्ट रचनाको निम्ति पूर्ण राई स्मृति पुरस्कार यस वर्ष मेथीबारी निवासी राजेन मोक्तानलाई उनको कथा चक्रव्यूहको निम्ति दिने भएको छ। आगामी 13 तारिक भानु जयन्तीको अवसर पारेर दिइने यी पुरस्कारहरू सितै भानु जयन्ती पनि सधैँझै यस वर्ष पनि समितिले भव्यताका साथ मनाउने भएको छ भने उक्त दिनको कार्यक्रमहरूबारे समितिका सचिव बलभद्र शर्माले यसरी जनाएका छन्।
नेपाली साहित्य अध्ययन समितिद्वारा प्रदान गरिने सर्वभारतीय स्तरको पुरस्कार भाइचन्द स्मृति पुरस्कार यस वर्ष सिलगढी निवासी श्री वासुदेव पुलामीलाई उनको कथा सङ्ग्रह उज्यालोको आँखामा दिने घोषणा भएको छ। आज मात्र त्यो घोषणा भयो र उनलाई आगामी 13 जुलाईको दिन यो पुरस्कार ससम्मान प्रदान गरिनेछ। त्यसरी नै समितिद्वारा प्रकाशन गरिने साहित्य सङ्केतका मा छापिएका उत्कृष्ट कथाहरूलाई पनि पूर्ण राई स्मृति पुरस्कार प्रदान गरिने 2002 देखि नै सुरु गरिएको छ र यो कथामा यसपालि मेथीबारी निवासी राजेन मोक्तानलाई उनको कथा चक्रव्यूहमा प्रदान गरिने घोषणा भएको छ र यी दुवै पुरस्कारहरू आगामी 13 जुलाईको दिन प्रदान गरिनेछ। यो भयो पुरस्कारको कुरा। अब त्यस दिनको कार्यक्रम 9 बजे थानाडाँडामा आदिकविको शालिगमा माल्यार्पण हुनेछ। म सबै महानुभाव, स्कुल, कलेज र अन्य व्यक्तित्वहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनुहोस् भनेर निवेदन गर्छु। त्यसपछि 10:30 बजी टाउनमा विशेष कार्यक्रम सम्पन्न हुनेछ। त्यस कार्यक्रममा रामायण पाठ र लोकगीत प्रतियोगिता सम्पन्न हुनेछ। त्यसरी नै बेलुकीको कार्यक्रम डाक्टर गोकुल सिन्हाले मुख्य अतिथि आतिथ्यमा सम्पन्न हुनेछ र उनकै बाहुलीबाट दुईवटा पुरस्कार पनि प्रदान गरिनेछ। त्यसरी नै आइएससी र आइसिएससीमा नेपालीमा सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि हामी श्रीमती सम्पूर्ण राई स्मृति पुरस्कार प्रदान गर्नेछौँ। र यी सबै कार्यक्रमहरूमा यहाँहरू सबैलाई उपस्थित भइदिनुहोस् भनी म नेपाली साहित्य अध्ययन समितिको तर्फबाट विनम्र निवेदन गर्दछु।
पेदोङ युथ परिवारको पहलमा आजदेखि फुटबल प्रतियोगिता खेल सुरु भएको छ। उक्त फुटबल खेल प्रतियोगितामा जम्मा 20वटा दलहरूले भाग लिएका छन्। उक्त प्रतियोगिताको खेलको फाइनल 27 जुलाईको दिन हुने भएको छ। उक्त विषयबारे पेदोङ युथ परिवारका सचिव रूपेन राईले यस्ता जानकारी दिएका छन्।
गरेर सबै जनसाधारणलाई हामी यो कुरो अवगत गराउन चाहन्छौँ। म पेदोङ युवा परिवार को तर्फबाट कार्यकारी सचिव श्री रूपेन राई हजुरहरूलाई यो आजदेखि सुरु भइरहेको Shahid cup league cum tournament football जुन चाहिँ सुरु गरेको छौँ, यो चाहिँ विशेष गरेर हामीले 1991 सालदेखि हामीले सुरु गरेको थियौँ शहीद कप भनेर, र अहिले आएर झन्डै लगभग 2017मा हामीले यसलाई आयोजना गर्न सकेनौँ र 2018मा फेरि आजदेखि सुरु भएको छ। र विशेष गरेर यो चाहिँ हामीले यो कप चाहिँ शहीदको नाममा भनेर हामीले खेलाउँदैछौँ। र शहीदको नाममा चाहिँ कस्तो छ भने सर्वप्रथम चाहिँ हामी हाम्रो जति पनि गोर्खा फौजमा खट्ने हाम्रा वीर गोर्खाहरू थिए, जसले हाम्रो भारत राष्ट्रको सिमानामा आफ्नो बलिदान योगदान दिँदा दिँदै उहाँहरूले आफ्नो देशको सेवा गर्दा गर्दै जुन आफ्नो प्राणको आहुति दिएर वीर सपुतको रूपमा शहीदको रूपमा उहाँहरू हामी समक्ष हुनुहुन्छ। र सम्पूर्ण गोर्खा शहीदहरूलाई, गोर्खा फौज, भारतीय गोर्खा सैनिकका सम्पूर्ण गोर्खा शहीदहरूलाई श्रद्धासुमन अर्पण गर्दै यो श्रद्धाञ्जली खेल उहाँहरू सँगसँगै हाम्रो संविधान, भारतको संविधान अन्तर्गत हाम्रो जुन माग थियो गोर्खाहरूको एउटा छुट्टै राज्य गोर्खाल्यान्डको माग थियो, त्यो मागको आन्दोलनमा जति पनि हाम्रा वीर गोर्खा शहीदहरूले आफ्नो प्राणको आहुति दिएका छन् उनीहरूलाई पनि श्रद्धासुमन अर्पण गर्दै उहाँहरूको पनि एउटा श्रद्धाञ्जली उहाँहरूलाई चढाउँदै हामीले विशेष गरेर यो खेलको आयोजना गरेका हौँ। र यो खेल आजदेखि शुभारम्भ भएको छ। विशेष गरेर यो खेलमा आज हामीले विभिन्न सङ्घ संस्थालाई निम्त्याएको थियौँ अनि आजको सभापति श्रीमान पारस गुरुङज्यू पेदोङ फुटबल एकाडेमीका प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ अनि सँगसँगै लगायत आजको मुख्य अतिथि डाक्टर जिग्मे रिन्चेन भुटियाज्यू, उहाँहरूको उपस्थितिमा अनि सबै सङ्घ संस्था, वरिष्ठ नागरिक मञ्च पेदोङ लगायत विभिन्न हाम्रा खेलसँग सम्बन्धित क्लब्सहरूका प्रतिनिधिहरूलाई लिएर हामीले शुभारम्भ गरेको छौँ। र यो खेल लगभग आजदेखि सुरु भएको र चूडान्त खेल चाहिँ 27 जुलाई 2018 को दिन चूडान्त खेलको समापन गरिनेछ।
बासोर हरिजन समाजद्वारा आज माध्यमिक, उच्च माध्यमिक साथै आइसिएससी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई सम्वर्धना जनायो। उक्त कार्यक्रमका मुख्य अतिथि कालेबुङ नगराध्यक्ष थिए भने अन्य अतिथिहरूमा कालेबुङ नगरपालिका उपाध्यक्ष साथै वार्ड कमिसनर थिए।
धेरैवटा कुरा उहाँलाई लाग्छ र अघि नै सुन्नमा पाएँ कि हामी नगरपालिकामा काम गरेर एउटा टेम्पोररी बेसिसमा काम गरिरहेको छौँ, कम्ती पैसामा हामीले काम गर्न परिरहेको छ भनेर जुन प्रकार तपाईँले दुःख पोखाउनु भयो, त्यो अनुरूप अहिले हामीले हठात गर्न सक्ने चाहिँ हामी नगरपालिकाको फन्डिङबाट होइन, तर हामीले सोच विचार गरेर, म त्यसै बोलेको होइन, 7 जनाको चाहिँ एप्लिकेसन ल्याइदिनुहोस्, उहाँहरूको के के छ कसो छ त्यो कागजहरू ल्याइदिनुहोस्, त्यसलाई लिएर हामीले कलेज र स्कुलमा जहाँ दाखिल गरेका छन् त्यहाँ गएर हामीले तपाईँहरूको स्पोन्सरसिप क्लियर गरिदिएको हुन्छ। र तपाईँहरूको नानीहरूको निम्ति सबैलाई जतिजना पनि अभिभावकहरू हुनुहुन्छ, सम्बन्धित स्टुडेन्टहरूको अभिभावकहरूलाई एकदमै बधाई दिन चाहन्छु। साथसाथै हरिजन समाजका सम्पूर्ण समाजमा विश्वास गरेर समाजप्रति आस्था र भरोसा राख्ने समाजका हरेक सदस्यलाई पनि म बधाई दिन चाहन्छु।
उपस्थित अतिथिहरूको बाहुलीबाट ती विद्यार्थीहरूलाई सम्वर्धना गरिएको जानकारी राकेश बासोरले जनाएका छन्।
मेन कार्यक्रम चाहिँ हाम्रो जसले चाहिँ माध्यमिक र सिबिएसई बोर्डमा र आइसिएसई बोर्डमा टप्पर ल्याएको छ, पर्सेन्टेज बेसी ल्याएको छ र पास भएको छ, उनीहरूलाई चाहिँ हामीले एउटा सम्बर्धना कार्यक्रम गरेको थियौँ। र यस कार्यक्रममा चाहिँ हामीले नगर अध्यक्ष चेयरम्यानज्यूलाई पनि हामीले निम्ताएको थियौँ, उहाँका भाइस चेयरम्यान र उहाँका वार्ड कमिसनरलाई पनि है। र उहाँको बाहुलीबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा सम्बर्धना कार्यक्रम गरेको थियौँ। र यस कार्यक्रम बिचमा चाहिँ हामीले उहाँहरूलाई कतिवटा कुरा फर्दर कस्तो खाले प्रोग्राम गर्ने, कस्तो खाले पढाउने, के गर्ने के नगर्ने जुन प्रकारको एउटा प्रतिक्रिया चलिरहेछ त्यो विषय लिएर पनि हामीले बहस गर्नेछौँ आज चाहिँ।